प्रतिस्पर्धाको नामबाट नेतृत्वलाई चाहिँ विस्थापित गर्नेतिर जान हुन्न चाहिँ र यसलाई पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र नेतृत्वको रक्षा गर्ने। अहिले चाहिँ प्रतिगामी शक्तिहरू नेतृत्वलाई सिद्ध्याउन चाहन्छन् र हाम्रो चाहिँ कर्तव्य भनेको नेतृत्वको रक्षा गर्ने चाहिँ, नेतृत्वको रक्षा गरेर मात्र चाहिँ हामीले प्रतिक्रान्तिको षड्यन्त्रहरूलाई चिर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय समितिको हो। र चाहिँ अब अहिलेको यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु, त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ चाहिँ यो अवस्थामा चाहिँ प्रतिक्रान्तिको विरुद्ध लड्नको निम्ति। किन हामीले निरन्तर पार्टी अध्यक्षले फेरि सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई एकताबद्ध गर्ने, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति पनि हामीले निरन्तर चाहिँ आह्वान गर्दै आइरहेको। त्यस कारणले चाहिँ यहाँ पत्रकार बन्धुहरूले उठाएको चाहिँ यो 11औं महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशन बनाउनु पर्छ भन्ने पार्टीको चाहिँ नीति हो। त्यो हिसाब किताबले अस्ति सचिवालयको बैठकमा पनि यसमा चाहिँ हाम्रो गम्भीर छलफल भएको छ र त्यसको आवश्यक पर्यो भने हामीले विधानलाई संशोधन गरेर भए पनि चाहिँ अहिलेको यो महाधिवेशनलाई एउटा एकता महाधिवेशन, पार्टीका सबै प्रवृत्तिहरूलाई सँगसँगै लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। अहिले सबै प्रवृत्तिहरू जो पार्टीभित्र छन् तिनीहरूले एकअर्कालाई निषेध गर्ने ढङ्गले अहिले हामी जान हुन्न। प्रतिस्पर्धाको नाममा चाहिँ अहिले हामीले एकअर्कालाई विस्थापित गर्ने र जान हुन्न र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनुमा उहाँले चाहिँ योगदान गर्नुभएको छ भन्दाखेरि यसरी उहाँको योगदान, उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय।